नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतावृन्द, म आलोक, एक लेखक, पत्रकार तथा व्यस्त प्रशिक्षक। आजको बसाइमा फेरि पनि म एउटा महत्त्वपूर्ण प्रसङ्गमा चर्चा गर्न गइरहेको छु, जसलाई हामीले आज देखेका छौँ, सुनेका छौँ, भोगेका छौँ, बुझेका छौँ, तर जुन प्रसङ्गलाई अझै पनि धेरै बुझ्न जरुरी हुनसक्छ र जसलाई बुझ्नु अति अपरिहार्य पनि हुनसक्छ। आजको समयमा जुन यो भ्यालेन्टाइन्स डे अथवा चाहिँ प्रणय दिवस, प्रेम दिवसलाई पश्चिमा जगतले मात्रै नभइकन हामी पूर्वीय सभ्यताका मान्छेहरूले पनि एकदमै उदाङ्ग तरिकाले, उच्छृङ्खल तरिकाले, भद्दा तरिकाले यसलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ, मनाइराखेका छौँ। हुन त कुनै पनि पर्व, कुनै पनि दिवसको पछि एउटा खास इतिहास व्याप्त हुन्छ, खास इतिहास चाहिँ एक्जिस्ट गरेको हुन्छ त्यहाँ। अब त्यस्तै यो प्रणय दिवसका सम्बन्धमा, यो प्रेम दिवस अथवा चाहिँ भ्यालेन्टाइन्स डेका सम्बन्धमा पनि कुनै खास इतिहास हुनसक्छ र त्यसैको बारेमा आज हामी चर्चा गर्छौँ र यो अति नै महत्त्वपूर्ण छ, अति नै खास छ। कृपया अन्तिमसम्म सुन्नुहोस्, हेर्नुहोस्। आज जसलाई चाहिँ हामीले भ्यालेन्टाइन्स अथवा प्रेम दिवस, प्रणय दिवसका रूपमा मनाइराखेका छौँ, यो सुरु हुन्छ तेस्रो शताब्दीदेखि अथवा सन् 269को समयबाट यो सुरु हुन्छ। जति बेला प्राचीन रोममा सम्राट क्लाउडियस द्वितीयले शासन गरिरहेका थिए र उनको मान्यता यो थियो कि प्रेमले मानिसलाई कमजोर बनाउँछ, प्रेम मानिसको लागि चाहिँ बन्धन हो, प्रेमले कुनै पनि ऊर्जालाई सीमित गराउँछ, प्रेमले मानिसको रचनात्मकतालाई, सृजनात्मकतालाई चाहिँ त्यसले सीमित गराउँछ अथवा चाहिँ त्यसले दमन गर्छ भन्ने उनको मान्यता थियो। त्यसैले उनले यो तय गरेका थिए कि उनको राज्यका कुनै पनि सैनिकले प्रेम गर्ने छैन, सैनिकले विवाह गर्ने छैन। उनी आफ्नो सेनालाई विवाह गर्न प्रतिबन्धित गरिरहेका थिए, उनी आफ्नो सेनालाई, आफ्नो सैनिकलाई प्रेम गर्नका लागि प्रतिबन्धित गरिरहेका थिए र उनको यो व्यवस्था, उनको यो घोषणा, उनको यो कानुन समग्र मानवताको खिलाफमा थियो। त्यो मानव हृदयको खिलाफमा थियो, प्रकृतिको खिलाफमा थियो। किनकि प्रेम त प्रकृतिको स्वभाव हो, विवाह प्रकृतिको स्वभाव हो, सन्तान उत्पादन प्रकृतिले तय गरेको कुरा हो। तर त्यो कुरालाई क्लाउडियस द्वितीयले प्रतिबन्ध लगाइदिए, रोकिदिए पूर्ण रूपले कि उनको राज्यमा प्राय युवाहरूलाई चाहिँ बिहे गर्नका निम्ति, प्रेम गर्नका निम्ति मनाही गरिएको थियो। उनका सैनिकलाई पूर्ण रूपले प्रेम गर्नका निम्ति मनाही गरिएको थियो, प्रतिबन्ध गरिएको थियो, विवाहका निम्ति प्रतिबन्धित गरिएको थियो। र त्यही समयमा त्यही राज्यमा त्यो रोममा एकजना सन्त थिए, सन्त भ्यालेन्टाइन, अथवा उनी चाहिँ इसाई पादरी थिए र उनले आफ्ना सम्राटको जुन राज आज्ञाको विरोधमा एउटा सङ्घर्ष चलाए, एउटा अभियान चलाए। उनी मानिसलाई प्रेम गर्नका निम्ति प्रेरित गर्न थाले, उनी मानिसलाई, उनी युवाहरूलाई, उनी सैनिकलाई प्रेम गर्नका निम्ति प्रेरित गर्न थाले। यो तिम्रो अधिकार हो, यो तिम्रो राइट हो, यो प्रकृतिले तय गरेको कुरा हो, यो परमात्माले तय गरेको कुरा हो, यसलाई प्रतिबन्धित गर्न सकिँदैन, यसलाई प्रतिबन्धित गर्न मिल्दैन, यो मानवताको खिलाफमा छ, यो मानवीय स्वभावको खिलाफमा छ भनेर उनले मान्छेहरूलाई प्रेम गर्नका निम्ति प्रेरित गरे। र साथै उनले कैयौँ प्रेम जोडीहरूलाई, सैनिकका कैयौँ प्रेम जोडीहरूलाई उनले विवाह पनि गराइदिन्थ्यो गोप्य रूपमा, आन्तरिक रूपमा। र यो कार्य एउटा त्यति बेलाको शासनको विरुद्धमा थियो, त्यति बेलाको राजाज्ञाको विरुद्धमा थियो। खास गरेर भनौँ भने यो दमनका विरुद्ध स्वतन्त्रताको एउटा चाहिँ लडाइँ थियो, दमनका विरुद्ध स्वतन्त्रताको एक आवाज थियो, अमानवताको विरुद्ध मानवताको एक आवाज थियो, अप्राकृतिक हुनुको विरुद्धमा प्रकृतिको लयको लयात्मक सञ्चालनको एउटा आवाज थियो। त्यसैले उनले यो क्रान्ति चलाए कि मानिसहरूले प्रेम गर्न पाउनुपर्छ, सैनिकहरूले पनि प्रेम गर्न पाउनुपर्छ, उनीहरूले पनि विवाह गर्न पाउनुपर्छ, उनीहरूले पनि सन्तान जन्माउन पाउनुपर्छ। त्यसैले उनले आन्तरिक रूपमा, गोप्य रूपमा प्रेम गरिरहेका कैयौँ जोडीहरूलाई उनले विवाह पनि गराइदिन्थे। र त्यो के थियो भने त्यति बेलाको राजाज्ञाको खिलाफमा थियो, सम्राट क्लाउडियस द्वितीयले गरेको व्यवस्थाको खिलाफमा थियो। र यो एउटा क्रान्तिको रूपमा सञ्चालन हुँदै गयो, क्रान्तिको रूपमा प्रवाहित हुँदै गयो। कुनै पनि अभियान, कुनै पनि क्रान्ति सुरुवातीमा गोप्य भए तापनि क्रमिक रूपमा त त्यो फैलिँदै जान्छ, त्यो चाहिँ फिजिँदै जान्छ र अन्तमा यो कुराको सुइँको सम्राट क्लाउडियस द्वितीयको कानसम्म पुग्यो। उनलाई थाहा भयो, उनलाई ज्ञात भयो यो बारेमा र उनले तत्काल सन्त भ्यालेन्टाइनलाई गिरफ्तार गराए, जेलमा राखे र फेब्रुअरी 14 269मा उनलाई फाँसीमा चढाइयो। सन्त भ्यालेन्टाइनलाई उनलाई मृत्युदण्ड दिइयो। भनिन्छ उनले आफ्नो प्रेमिका जुन जेलमा उनी थिए त्यही जेलरको छोरी उनको प्रेमिका थिइन् र आफ्नो प्रेमिकालाई अन्तिम पत्र पठाएर जसमा लेखिएको थियो फ्रम your Valentine. र त्यही कुरालाई आधार मानेर, त्यही कुरालाई इतिहास मानेर आज पनि प्रेमिल जोडीहरू, प्रेम जोडीहरूले प्रेम पत्रमा यो शब्दलाई उल्लेख गर्ने गरेको पाइन्छ, यो शब्दलाई समावेश गर्ने गरेको पाइन्छ। र यही इतिहासलाई पछि प्रेम दिवसको रूपमा मनाउन सुरु गरियो। सन्त भ्यालेन्टाइनले गरेको त्यो क्रान्ति, सन्त भ्यालेन्टाइनले गरेको त्यो एउटा चाहिँ आवाज उठाएको आवाज, मानवताको निम्ति उठाएको, मानव हृदयका निम्ति उठाएको, मानव प्राकृतिक स्वभावका निम्ति उठाएको त्यो आवाजको सम्झनामा त्यो दिवसलाई अथवा चाहिँ फेब्रुअरी 14 भ्यालेन्टाइनको रूपमा अथवा प्रेम दिवसको रूपमा मनाउन सुरु गरियो, प्रेम दिवसको रूपमा मनाउने प्रचलन ल्याइयो। अब त्यो प्रेम जो चाहिँ एउटा प्राकृतिक हो, जो स्वाभाविक हो, र त्यसैलाई जब दमन गरियो, जब त्यसलाई चाहिँ प्रतिबन्ध गरियो, त्यसको विरुद्धमा आवाज उठाउने भ्यालेन्टाइनको सम्झनामा एउटा प्रेम दिवस जो चाहिँ पवित्र प्रेमका नाममा प्रेम दिवसको सुरुवात गरियो र पछिल्लो समय यही दिवसलाई चाहिँ विकृत रूपमा प्रस्तुत गरिँदैछ। आजको समयमा प्रेम दिवस एउटा मान्छेको स्वार्थ पूर्ति गर्ने, युवा युवतीको स्वार्थ पूर्ति गर्ने एउटा अवसर बनेको छ, एउटा माध्यम बनेको छ। अझ पूर्वीय जगतमा त हाम्रो छोरीहरूको अस्मितालाई संरक्षित गर्नका निम्ति, हाम्रो छोरीहरूको अस्मितालाई जोगाउनका निम्ति, संरक्षण गर्नका निम्ति निकै नै कठिन भएको छ। हाम्रा छोराहरूलाई मर्यादित बनाउनका निम्ति, नैतिकवान बनाउनका निम्ति निकै नै कठिन भएको छ, निकै नै ठुलो चुनौती भएको छ। किनकि यो प्रेम दिवसलाई यसरी प्रस्तुत गरियो, यसरी प्रचार गरियो, यसरी यसलाई चाहिँ भद्दा बनाइयो, उच्छृङ्खल बनाइयो, छाडा बनाइयो, जसका कारणले गर्दा हाम्रा छोराछोरीहरूलाई अब नैतिकवान बनाउन, मर्यादित बनाउन र वास्तविक प्रेमिल बनाउनका निम्ति कठिनाई सिर्जना भएको छ। किनकि यो प्रेम दिवसलाई, यो पवित्र प्रेमको पर्वलाई यति उच्छृङ्खल तरिकाले प्रस्तुत गरिँदैछ, यति भद्दा तरिकाले प्रस्तुत गरिँदैछ, जो तपाईँ हामी सबैले देखिराखेकै कुरा। त्यसैले प्रेम एउटा चाहिँ मानवीय स्वभाव हो, प्राणी मात्रको स्वभाव हो, किनकि हरेक प्राणीले प्रेम गर्छ। यो सिद्ध भएको छ कि हरेक प्राणीको हृदयबाट प्रेम स्फुरित हुन्छ, प्रस्फुटित हुन्छ, हरेक प्राणीले एकअर्कालाई प्रेम गर्छ। तब त्यो प्रेम जो चाहिँ प्रकृतिले प्रदान गर्यो अथवा चाहिँ परमात्मा मान्नेले, भगवान मान्नेले, ईश्वर मान्नेहरूले भन्नुहुन्छ कि जो चाहिँ परमात्माले प्रदान गरेको, ईश्वरले प्रदान गर्यो, परम प्रभुले प्रदान गर्यो, अल्लाहले प्रदान गर्यो, त्यो स्वभावलाई आज गलत तरिकाले प्रयोग हुँदैछ, गलत तरिकाले प्रचार हुँदैछ, गलत तरिकाले प्रसारण हुँदैछ। त्यसैले हाम्रो कामना यति मात्रै छ कि हामी साँच्चीकै प्रेमिल बनौँ, जसको हृदय प्रेमपूर्ण छ, प्रेममय छ, जसले प्राणी मात्रलाई प्रेम गर्न सक्छ, जसले सम्पूर्ण सृष्टिलाई प्रेम गर्न सक्छ, जो साँच्चीकै भित्रबाट प्रेमले अभिभूत छ, जसको हृदयबाट प्रेम साँच्चीकै प्रवाहित छ, उसले कुनै पनि दिवसको पर्खाइ गर्दैन। प्रेम गर्नेहरूका निम्ति हरेक दिन दिवस हो, प्रेम दिवस नै हरेक दिन, हरेक रात्रि प्रेम दिवस हो, हरेक क्षण हरेक पल प्रेम दिवस हो, जसले वास्तवमा प्रेम गर्न जानेको छ, जसको हृदयबाट वास्तविक रूपमा प्रेम प्रवाहित भइराखेको छ। बाँकी जसले प्रेम गरिराखेको छैन, जसको हृदयबाट प्रेम प्रवाहित भइराखेको छैन, जसले प्रेम गर्न जानेको छैन, उसका निम्ति मात्र प्रेम दिवसको खाँचो परेको, किनकि त्यो दिवसलाई उसले आफ्नो अनुकूलतामा प्रयोग गर्न सकोस्, उसको आफ्नो क्षणिक रङ्गरसका निम्ति प्रयोग गर्न सकोस्। त्यसैले अब हाम्रो मनस्थितिमा हाबी भएको यो प्रवृत्तिलाई हामीले परिवर्तन गर्न सक्नुपर्नेछ र वास्तविक रूपमा प्रेमलाई प्रेममय बनाउन सक्नुपर्नेछ, जीवनलाई, यो संसारलाई, यो समाजलाई प्रेममय बनाउन सक्नुपर्नेछ। तपाईँको प्रेम सफल रहोस्, तपाईँको प्रेम वास्तविक प्रेममय रहोस्, तपाईँको जीवन प्रेमपूर्ण होस्, तपाईँको प्रेम अन्तर्मनदेखि प्रवाहित होस् र आत्मालाई छुन सकोस् र परमात्माको अनुभूति गराउन सकोस्। तपाईँलाई प्रेम दिवसको धेरै धेरै शुभकामना। Happy Valentine's Day.